वीरगञ्जमा भने एकिकृत भन्सार जाँच चाैकी संचालनमा आएको एक वर्ष भैसकेकाे छ। चाैकी सञ्चालनको सुरुवाती दिनमा केही कठिनाई थिए, तर अहिले दुई देशबीच आयात निर्यात ब्यापारमा सहजता आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा 2074 चैत्र 24 गते वीरगञ्ज स्थित जाँच चाैकी अनलाइनबाट उद्घाटन गरिएको थियो। अहिले जाँच चाैकी हुँदै दैनिक 500 भन्दा बढी मालवाहक गाडी आउने गरेका छन्।
स्टार्टिङमा अलिकति थोरै कन्साइनमेन्ट, थोरै कार्गोहरू क्लियरेन्स भए पनि पछिल्ला दिन बढ्दै जाँदाखेरि चाहिँ यहाँको वर्क भोल्युम अथवा कार्गोको हाम्रो क्लियरेन्स भोल्युम पनि अहिले बढेको छ। एक्ज्याक्ट क्यालकुलेसन त होइन, हामीले चाहिँ अब यहाँबाट एक्जिट हुने गाडीहरूकोमा एभरेजमा हेर्दाखेरि हामी लगभग पर डे 500को हाराहारीको गाडीहरू क्लियरेन्स गर्छौँ।
रेलबाट रक्सोल डिपोमा आएको इन्धन र कच्चा पदार्थ अहिले वीरगञ्ज नाकाबाट भित्रिन्छन्। रक्सोलमा यस्ता कार्गो मात्र मासिक 200 र्याकको हाराहारीमा आउँछन्। पहिला वीरगञ्जबाट भन्सार प्रज्ञापन पास गराएर कार्गो वीरगञ्ज भित्र्याउन निकै कठिन हुन्थ्यो। जाँच चाैकी सञ्चालनमा आएपछि धेरै समस्या हटेका छन्।
तर यता आएर चाहिँ अहिले चाहिँ एकदमै हामीले त्यस्तो छैन, एकदमै सजिलो भएको छ र पर डे आज नै गाडी तपाईँको गइरहेको छ, खैली छ, जाम पनि छैन। पहिले त्यहाँ वीरगञ्ज बजारमा के थियो भने तपाईँको गाडीको भोल्युम बढी हुन्थ्यो, एरिया सानो थियो, अनि पास भयो गाडी पनि गाडी निस्किन नसकेर मैले 12 बजे पास गरिसकेपछि त्यो राति 8 बजे निस्किन्थ्यो। अहिले के छ कि मैले 12 बजे पास गरेँ, 12 बजे निस्किन्छ।
जाँच चौकीमा विद्युत सबस्टेसन, कार्गो भवन, क्वारेन्टाइन भवन, प्रशासनिक भवन, गोदाम, सुरक्षा ब्यारेक, शौचालय लगायत संरचना छन्। चाैकी सञ्चालनको जिम्मा नेपाल सरकारको स्वामित्व रहेको इन्टरमोडल यातायात विकास समितिले लिएको छ। जाँच चाैकी सञ्चालन भएपछि आयात निर्यातमा धेरै सहज भएको छ। सेवा प्रवाहको गुणस्तर बढाउनेतर्फ भने अझै ध्यान दिनु जरुरी छ। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।